ल गयो के अरे अहिले। बाई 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 दिदी, बाई बाई रिजन। ल त्यो हेरै बाइक स्कुटर राख। माइक पो कस्तो भएछ? यहाँ भित्र राखेको छु माइक होइन, के भएको यहाँ? हावा आयो कि आएन भन्ने कुरा हो। यो बाटो अलि नराम्रो छ लास्टै यार। क्यामेरा भनेको अलि कस्तो भयो भन्दाखेरि हल्का ठाडो हेर्नुपर्ने हो क्या। यो अलि तल गयो क्या, उसो एङ्गल मिलेन क्या एङ्गल। नेपालको बाटो फेरि यस्तो हुन्छ गाइजहरू, गाह्रो छ। हेरौँ है हेरौँ। हाम्रो घरतिर फेरि पुल भत्केर रहेछ क्या, भत्केको कि भत्काएको नि नयाँ बनाउनलाई। अनि अहिले फेरि यस्तो बाटो हिँड्नु परेछ कि। ओ कस्तो नाचेको टायर त। ए यस्तो बाटो त्यो नेपालमा त बाइक स्कुटर ठिक हुन्छ कि गाडीभन्दा त है। यस्तो यस्तो बाटो हिँड्नुपर्छ, गाडी भसी अब त्यत्रो घुम्नुपर्छ। यो बाटो टक्की बाइक स्कुटरको लागि आनन्द। मुस्ताङ जान नि पर्दैन हाम्रो घरतिर बसे त, जहिले यस्तै बाटो पर्छ। पहिलाको पालि आउँदा नि यस्तै कता उतापट्टि थियो, यो पालि आउँदा यतापट्टि छ, अर्कोचोटि आउँदा कतापट्टि हुने हो। यो अफरोडिङ सफरोडिङ सब लाइसेन्सको ट्रायल दिनै पर्दैन नेपालको बाटोमा। चुस्सो मिस भयो भने गयो क्या फेरि यहाँ त। अघि जाने बेला हो यहाँ हो यहाँ हो कि एउटा स्कुटर फसेको बिचरा, डेन्जर खर्च, त्यसको 20-30 हजारको खर्च आयो क्या। सबै त हुन्छ भाइजर अगाडि पछाडि सब फुट्यो क्या। मान्छेलाई चाहिँ कसो के नै रहेछ। रेकर्ड गरेको भए त भाइरल हुन्थ्यो होला म। फेरि के रेकर्ड गरिदिनु अर्काको भनेर हो, अर्काको दुर्गति देखाएर भन फेरि। यस्तो छ बाटोको हालत। कुन चाहिँ पार्टी देश यस्तो बनाएछन्, बाटो यस्तो बनाएछन्, भोट माग्दै हिँड्छन् जाँठाहरू। ए यही हो हाम्रो पुल। त्यही भएर मैले त्यो भोटिङ कार्ड नै बनाउनु क्या। नेपालमा झन् अहिले भोट हाल्न आएको हो। यस्तो पारा देख्दा त बालेनले हाम्रो घरतिर बनाउन्न, त्यसलाई भोट हालौँ भने नि होइन, अरूलाई त त्यस्तै हाल्ने। तमासा। फोन यसो बनाउन दिन थियो, मान्छे नरहेछ। हावा लास्ट लाहा, चिसो लास्टै छ, गाह्रो छ गाइजहरू, गाह्रो छ। नेपालको बाटो चलाउन एकदमै गाह्रो छ। अलि झ्याउ भनेको चाहिँ के हो भन्दाखेरि यही हो हाम्रो कुरै पर्सहरू कता राखेको यहीँ छ, यहीँ छ। त्यो म चाहिँ फोनै उठाएन क्या। अब कामहरू त सबै भ्याइयो होइन, भोलि राइड जाम भनेको रुगा लाग्छ, बिरामी भयो जस्तो भएछ। तर फेरि अब कुरेर बसौँ भने छुट्टी नै छोटो छ, सन्चो भएपछि जाऊँ भन्ने कुरा नि भएन। छुट्टी लम्ब्याम जस्तो भएछ। नेपालमा बसेर नि काम त छैन, विदेशमा जान नि मन छैन। लोद्दर भएछ जिन्दगी। के हो यस्तो हाम्रो चोकमा मान्छे नै मान्छे, जयमरी चोक। पहिला त डेन्जर बटाइदिन्थ्यो अरे बाटोमा, अहिले त साधनै छैन क्या मान्छेहरूसँग। साधन नभए पनि साधन त छ होइन, मान्छे धनी छ नि, बुलेट सुलेट छ, मान्छे छैनन् के। हामी जस्तो युवा छैनन्, सबै विदेश गए, आफू नि छुट्टी भए यही सबै गयो भन्न नि मिल्दैन, आफू नि गसी है नजाऊ भन्न नि मिल्दैन। कामै छैन नेपालमा, केही गरौँ भने नि। तर डेन्जर यो बाटो चाहिँ डेन्जरै हुन्छ नि, दिनदिनै यतै बसिन्थ्यो हाम्रो घर यतै हो नि त, दिनदिनै पड्काउँदै हिँडिन्थ्यो क्या बुलेट, क्रसफायर, एनएस। मेरो एनएसमा फेरि एक्रोफोबिक हालेको थिएँ होइन, त्यति भएपछि त फेरि त्यस्तै त हो नि, बुट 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 पार्यो, कुकुरले लहर्थ्यो। जस केटाहरू टन्नै थियो कि त्यति बेला, 3 वर्ष अगाडि हो, अहिले त 3 वर्ष सकियो, केटाहरू सब विदेश भएको केटाहरू पनि सबै विदेश जानु लागेन गएकोहरू। अब त्यही भएर चाहिँ नजाम नजाम जस्तो हुन्न। पुरा मलाई त भ्लगर जस्तो देखेर चाहिँ सबले हेरे ढुकु भाइ हो क्या त्यो, अब बोलाउन पनि बिर्सिन्छु कि मैले, फेरि बोल्दै हिँडेपछि त यतै आउँछ कि त्यो नआउने रहेछ कि त। बालाई एउटा थुक्पा मलाई एउटा थुक्पा भएपछि त होइन के चाहियो जिन्दगीमा। तर मलाई यस्तो हो भने त झ्याउ हुन्छ क्या, छुट्टी सकिन लागिसक्यो, कतै गएको पनि छैन कि योपालि त। काम काम थियो, काम काम थियो, काम सकियो, त्यस्तै भयो। त्यसपछि त डेन्जर प्याक छ त अहिले त। अनि त्यो मान्छे साधन त टन्नै छ त। हेरौँ। Busy guys,
Yo, busy guys.
देखाउनु मिल्छ
हाम्रो सलुन साथीहरू भित्र त नजिक, भित्र कपाल हुन्छ अरे।
ल हाम्रो गाइजहरू उतानि
ऊ हाम्रो सेफ सरलाई देखाइदियो, सेफ सर यस्तै एउटा कला देखाइदिनु त। तेल सेल उत्तिकाइदिएको देखाइदिनु, आगो सागो बालिदिनु।
ओए सही हो।
बाहिर बाहिर।
ऊ अन्टीलाई हाम्रो यहाँ म्यानेजर गाइजहरू के कार्य यस्तो तैँले चाहिँ सही हो। हाम्रो पत्ता लाओस् बासै यही भयो क्या छुट्टीभरि। ओइ दुम्जी के रे सुन्न, त्यो थुक्पा दुईवटा भन्थ्यो नि, एउटा चाहिँ अहिले बनायो नि के हुन्न, एउटा चाहिँ म तल गएर आइहाल्छु कि त्यो किरणलाई भेटेर कि फोन बनाउनु पऱ्यो क्या, त्यो पुरानो फोन।
डेलिभरी हो को किरण के भयो?
को लिएर आएको पुरानो फोन? मासाला ल्याएन ढाड त।
बाबालाई चाहियो अरे क्या, त्यही भएर हो क्या नभनेको।
होइन गुरु यहीँ आउला नि त, बुझाउने मात्र हो तैँले फोन लडिदिने मात्र हो क्या।
आउन्न भन्यो। एकछिन बुझ्नु पऱ्यो नि राम्रोसँग। को हुन्छ यिनीहरू?
यसो गरे हुन्छ कि मोबाइल पठाइदियो त्यो भाइसँग, त्यसले मोबाइल हेर्छ अनि त्यसो यो भयो भनेर भन्छ कि।
मै जान्छु नि, त्यहीँ त घरै रहेछ, घर अघि फोन हाल्नु।
त्यहाँ खोल्ने होइन कि त्यसले जस्तो मोबाइल लिएर
हो, त्यही नै एकचोटि भेटेर कुरा गरौँ न। चिसो ला कतै जाऊँ भने।
कस्तो नि तल।
ए यही किन्न।
कति हालिस्?
2200। ज्याकेट हाउसबाट किनेको।
राम्रो रहेछ।
विन्ड प्रुफ रहेछ क्या। अनि चेस्ट गार्ड नि किनेको।
के हो पुरानो?
के?
खोइ त पुरानो।
यही हो।
यस्तो सही रहेछ है, केही नभए पनि त्यति गएको है।
खै के हो के हो, फोन त त्यस्तो बिग्रेको त होइन, त्यही भएर किन्दिनँ भन्नु सोचेको थिएँ, त्यस्तै भयो।
ठिकै छ, बन्छ यो।
भन्नै पर्दैन।
ब्याट्री हो क्या कि ब्याट्री हो? सिल प्याक आउँछ, खोले छैन होइन? डिस्प्लेमा बरु अलिक डर हुन्छ।
उस मदरबोर्ड गयो जस्तो लाग्यो क्या।
मदरबोर्ड त जान्न कि त्यति, मदरबोर्ड जान्न कि त्यत्तिकै कहाँ जाने मदरबोर्ड?
यिनीहरूले फेरि के भन्छ, बिगारिदिन्छन् कि?
बिगार्दैन कि।
स्योर हो?
स्योर हो। मदरबोर्डको प्रब्लम निकाल्यो भने त छक्क होइन, निकाल्ला ननिकाल्ने होइन, तर मदरबोर्डको एउटा पार्टको प्रब्लम आउँछ कि।
बत्तलसको हिरो है यो चाहिँ।
मदरबोर्डको चाहिँ पार्ट्सको प्रब्लम आउने कि मदरबोर्डमै आउँदैन डाइरेक्ट।
त राम्रो देख्दो रहेछ यस्तो यस्तो त भिडियोमा त। यता आउनु पऱ्यो है गाइजहरू, दामी छ बस्नुलाई त। स्विमिङ पुल छ, माथि रुम छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने भए।
जाऊँ तपाईँ खाने।
ए भर्खर आएको तर खाने भयो जाम, तातो पनि खाने यार बरु। जस अहिले कामसाम सबै भ्याइयो के अरे नेपालमा। अब के के गर्नु थियो, दिदीको इङ्गेजमेन्ट भयो, दाँत भरे, कपाल कलर हालेँ, भोलि चाहिँ टक्क ट्रिप सुरु हुन्छ, बाइक जानु छ। अहिले चाहिँ यत्तिकै भिडियो एडिट गर्दैछु एउटा, यत्तिकै टाइम पास। भोलिबाट चाहिँ चल्दैछ भने। यही हो Nepal. See you in next video.